हामी माझ हुनुहुन्छ रवि चुडाल सर, स्वागत छ हजुरलाई।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई म व्यस्त, म बौला भइसकेको छु यो देखेर, यो के भइरहेछ, हालत पतला छ, मार्केट फ्याँ परेका छन्, मान्छे छैनन्, घर खाली छन्, पहाडतिर बाँदर छन्, तराईतिर बाघ भालु छन्, अनि थुप्रेका सिंहदरबारका छेउ छ।
केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म बौलाउँदै हिँड्दैछ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि अहिले जुन ज्ञानेन्द्र शाहीले रवि लामिछानेमाथि एउटा गम्भीर खालको आरोप लगाएका छन्, त्यो आरोप हो, मैले रविजी तपाईँलाई चाहिँ जेल हाल्न खोजिरहेका थिएँ, त्यहाँबाट चाहिँ मैले तपाईँलाई बारम्बार बचाएँ, तर अहिले त्यसको बदलामा तपाईँले राप्रपाको विशाल कार्यक्रम भइरहेको थियो, त्यहाँ चाहिँ प्रहरीलाई मलाई हान्न लगाउनु भयो, मेरा जिउमा लगाएका लुगाहरू च्यात्न लगाउनु भयो भनेर आरोप लगाउनु भएको छ। यो विषयलाई कसरी हेर्नुभयो तपाईँले?
म सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म चाहिँ एउटा कस्तो भने सत्य मान्छे हो। म राम्रोको पछि हो, हाम्रोको पछि, कसैको पछि पनि होइन। जसले राम्रो गर्छ, जुन दिन जसको राम्रो हुन्छ, जसको राम्रो हेर्दै गइन्छ, त्यसैको बारेमा बोल्ने हो हामीले। हामी देशप्रेमी हो। त्यो हिसाबले गर्दा म के भन्छु भने ज्ञानेन्द्र शाही भनेको राजनीति गर्ने व्यक्ति हुन्। अब ज्ञानेन्द्र शाही राजनीति कस्तो गरिराखेका छन् भने एकतिर उनको राजा महेन्द्रदेखि खोलेको पार्टीको पछि हिँडेका छन्, दोस्रो उनको अब व्यवस्थै चेन्ज गर्ने भन्छन्, संसदै खारेज गर्ने भन्छन्, राजा ल्याएर राख्ने भन्छन्। भने ऊ एउटा क्रान्तिमा हिँडेका छन् भने आन्दोलन गर्दा सर्ट च्यातिनु, आन्दोलन गर्दा टाउको फुट्नु, आन्दोलन गर्दा खुट्टो भाँचिनु, आन्दोलन गर्दा मर्नु भनेको नर्मल कुरा हो। किनभने उहाँ होइन म बोल्दै होइन, म भन्दैछु त, भने उहाँ के को लागि जानुभएको छ भने सत्ता कब्जा गर्न जानुहुँदैछ भने के रवि लामिछानेज्यूले आऊ अनि लैजाऊ बस भन्ने हो?
यहाँ त कुरा अर्को आयो नि, रवि लामिछानेले कुर्न लगाए रे क्या नेपाल प्रहरीलाई।
राज्य पक्षले त रोक्छ नि त, त रविको गल्ती हो त्यो। अलिकति ज्ञानेन्द्र शाहीमा मैले अहिले आएर बुझे अनुसार चाहिँ उहाँको दिमागमा जुन दिन दुर्गे प्रसाईले आएर मङ्सिर 7 गते अँगालो मारो, उसलाई पनि त्यस्तै बनाइसकेछ। त्यो हिसाबले गर्दा म के भन्छु भने ज्ञानेन्द्र शाहीज्यूलाई तपाईँ थपक्क रविसँग सरी माग्नुहोस् र रविजीसँग मिल्नुहोस्। युवा मिल्न जरुरी छ।
तर यहाँ त झगडा भइरहेको छ झन्झन।
झगडा गर्ने त गल्ती त अब ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनको, उनीहरू त्यही सिंहदरबारमा छन्। किन राजेन्द्र लिङ्गदेन सिंहदरबारमा मन्त्री प्रधानमन्त्रीको लेभल भएन, उप प्रधानमन्त्री भएन, त्यतिखेर चाहिँ के गरे? त्यतिखेर किन राजा ल्याएर राखेनन्? त्यतिखेर चाहिँ यिनले के माखो मारे? फेरि वापिसी आएर अनि फेरि त्यो सबै सिंहदरबार छोडेर आउनु पर्यो अझ, अनि मात्रै जनताले पत्याउँछन्। अब राजावादीलाई नभए पत्याउनेवाला छैनन्। राजाको खोल ओढेर जतिखेर पनि राजनीति गर्छु भन्दा राजाले अराउनु भएको छ यसरी जाऊ मेरो लागि भनेर। राजा त जनताले पो ल्याउँछ त, नेताले ल्याउँछ? हाँ? अनि के सिंहदरबारमा गृहमन्त्रीज्यूले छोडिदिनु पर्ने, आऊ बस तिमी प्रधानमन्त्री बनेर? सजिलो छ यहाँ, मलाई दे भन्दा पाइन्छ। हामी यहाँ जिन्दगी कङ्काल भएर लडेर माटोमा गिरेर चाहिँ यहाँनिर मामपाका सेकुवा भएर बसेका छौँ। माग्दा पाइने थियो भने त हामी पनि हुन्थ्यौँ त। हाँ? लाजराकाहरू राजनीति गर्न आउँछन्, बल बुँदाको पछाडि दुई चारजना मान्छे लगाएर म भ्याइदिन्छु भन्छन्। त यो सत्ता भ्याउनु थियो भने राजा किन मारियो?
ओके
यो ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनले ज्यानमारालाई किन पक्रेन अस्ति?
ओके, तपाईँले यो भन्दै
सरकारमा गएका थिएन नि,
गर्दाखेरि, एकछिन
गालासाला चड्काइन्छौँ हामी यस्ता कुरामा त।
एकछिन एकछिन तपाईँ आवेशमा नआउनुहोस् न, सुन्नुहोस्
आवेशमा होइन, आवेशमा आउने कुरा छैन।
एकछिन एकछिन
तिमीहरू मिडिया पनि एकतर्फीबाट रविको राजीनामा माग्दाखेरि थुतुनो फुटाइदिनु पर्दैन?
एकछिन एकछिन
गृहमन्त्री राजीनामा दिन बनाएको हामीले,
एकछिन। अब गृहमन्त्री
2 दिन भएको छैन गृहमन्त्री भएको राजीनामा दे भन्ने।
त आफै जाँदैछन् त।
जाँदैछन् त। अनि उता बाख्रा चोर पनि राजीनामा माग्ने, कमलेका ग्रुप पनि राजीनामा माग्ने, त्यो खोया खान पठाएका त। एउटा केटो गएको छैन, राजीनामा दे राजीनामा दे। यो के हो यो तरिका? हिजो त जङ्गबहादुर जस्तो भएर रविजी तपाईँका लागि हामी छौँ भन्दा हामी खुसी भएका थियौँ, यो हो मिल्ने भनेर।
ज्ञानेन्द्र शाहीले भनिरहेका थिए त, अहिले त टक्कर पो लिइरहेछन् त फेरि।
अनि भन त ल, टक्कर लिने हो त। ल तपाईँ आफै भन्नु मिडिया दाजुभाइ, तपाईँ एउटा आन्दोलन गरेर आउनुभयो भने त तपाईँलाई त सिंहदरबारभित्र जान त सरकारले रोक्छ नि त, रोक्छ कि रोक्दैन?
पक्कै पनि।
रोक्छ कि रोक्दैन मिडिया दाजुभाइ?
तर यहाँ कुरा आयो, गृहमन्त्रीले चाहिँ पुलिसलाई चाहिँ हान्न लगाए रे ज्ञानेन्द्र शाहीमाथि।
अनि गृहमन्त्रीले त हान्न लाउने, खोयाको अरूले लाउँछ त, कुरा गर्छ। होम मिनिस्टर ऊ होइन, उसलाई थाहा छैन के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने गृहमन्त्रीलाई। आभा तम मान्छे मर्न दिनु, भित्र पसाइदिनु।
तर ज्ञानेन्द्र शाहीले त तर ज्ञानेन्द्र शाहीले त ओपन च्यालेन्ज दिए, ए डिएसपी त्यो वर्दी फुकालेर आइज, सिङ्गल सिङ्गल लडौँ भनिरहेका छन्।
नेता हो, हेर त, हेर त बच्चाको जस्तो पहिला हामी कबड्डी खेले जस्तो नेता भएर के हुन्छ? यी नेतालाई दुई चारजना मान्छेको बिचमा बस्दाखेरि पुरै भाइरल हुन खोज्छन् कि क्या हो? यिनलाई त पाता कस्ने बेला भयो त यहाँ त।
यहाँ त ज्ञानेन्द्र शाही र भनौँ रवि चुडालमा त के फरक देखिएन, दुवैजना आक्रोश भएर बोल्छन्।
मैले एउटा कुरा के भनिदिन्छु भने ज्ञानेन्द्र शाही त एउटा मानवीय मान्छे हो नि त, रवि चुडालमा किन दोहोर्नुहुन्छ? म जनता हो, बुझ्नुभयो? ऊ कुन ठाउँमा छ?
तर तपाईँ पनि जनताको अभिभावक हो भनिरहेका छन् त।
म जनता हो त यिनीहरूका गाला फुटाउने मेरो अधिकार छ। कुन ठाउँमा छ ज्ञानेन्द्र शाही? त्यसरी बोल्ने हो? कसले उकासेको उसलाई? राजाले भन्नुभएको उसलाई? हल्ला गर्छौ यहाँ भिजिलान्ते जस्तो कुरा गरेर राजनीति गर्छौ तिमीहरू भिजिलान्तेहरू।
राजालाई भव्य स्वागत गरिरहेका थिए जुम्लामा, देख्नु भएन?
हावातालमा अनि रविले मैले गरेर रुने त क्रान्तिमा हिँड्यो त मरिन्छ पनि। उहाँ त सत्ता चेन्ज गर्न जानुभएको छ नि त राजेन्द्र लिङ्गदेन त। अनि के रवि लामिछानेले आऊ राजेन्द्र लिङ्गदेनलाई राजा बनाइदियो भनेर दिनुपर्ने? के राजा आउनुभएको थियो हिजो? हेर मिडिया नबोलेका, स्वतन्त्र मिडिया बन न। राजा आउनुभएको थियो, त्यहाँ राजा हुनुहुन्थ्यो भनेको,
राजा आउने बेलामा आउँछन् त, जहाँ पाए त्यहीँ आउँछन् त भने कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
अनि किन गएका त तिनीहरू त्यहाँ? अनि रविले रोक्दैनन् त? कतिचोटि भयो राजाले, कहिले दुर्गे पर्खी बौलाउँदै आउँछ।
तर तपाईँलाई थाहा छ रवि लामिछानेले टेलिभिजनमा आउँदाखेरि निषेधित क्षेत्र तोडिनुपर्छ भनिरहेका थिए, अहिले त्यही गृह मन्त्रालयमा हुनुहुन्छ, किन तोड्दैनन्?
हो, निषेधित क्षेत्र तोडिनुपर्छ होइन, यहाँ खुट्टा भाँचिन्छन् अब यहाँ सबैका जो जो भिजिलान्तेहरू जुलुसमा निक्लिन्छन्।
कसका माझिन्छन्?
सिंहदरबार अगाडि आयो जतिखेर पनि फ्याँकहरू काङ्ग्रेस होइन।
ए उसो भए जनता उसो भए जनताले हेरेर बस्नुपर्ने।
खेल के हो? एकछिन मिडिया दाजुभाइ, खेल यहाँ के भइरहेछ तपाईँहरूले बुझ्दैन, तपाईँहरूले बुझ्दैन, जनतालाई हेराइराखेका छैनन्।
अब
एकतिर गृहमन्त्री बनाएर हाल्ने, अर्कोतिर काङ्ग्रेस पनि राजीनामा माग्ने, म राजा ल्याउँछु भनेर ज्ञानेन्द्र शाही पनि राजीनामा माग्ने, अनि गर्ने चाहिँ के? के हो यो पारा? राजा किन मारेका यिनले? 22 वर्ष पछाडि फेरि राजा खोज्दै, के राजाले मलाई लडेर राख भन्नुभएको छ? राजा बोल्नु भएको छ? अनि व्यवस्था परिवर्तन, व्यवस्था चेन्ज गर्छु भन्ने मान्छेले त कुनै खाँदैन। पुलिसले पक्रिन्छ, हातकडी लगाउँछ। क्रान्ति सजिलो छ? ताता गोली खाएका थिए हाम्रा योद्धाहरूले। धर्मभक्त गङ्गालाल दशरथ चन्द्र ठाकुरहरूले यो देशमा प्रजातन्त्रको ल्याउनको लागि आफ्नो ज्यानलाई अवादी दिए यो देशमा, बुझ्यौ? बलभद्र कुबेरदेखि भीमसेन थापा सबले आफ्नो ज्यान कुर्बान दिए, राजा महाराजाले कुर्बान दिए। यी दुईटा मुर्कुटेहरू आएर यहाँ गर्दा हुन्छ?
गर्नुपर्ने चाहिँ के त भने क्या?
गर्नुपर्ने केही होइन। जुन व्यवस्था छ त्यसैलाई सीमा लिएर लानुपर्छ, जनता एक हुनुपर्छ। आवातालमा कतिवटा व्यवस्था ल्याउने, राजाको व्यवस्था पनि फ्याँक्यौ, फेरि प्रजातन्त्र भन्यौ, फेरि गणतन्त्र भन्छौ, फेरि लोकतन्त्र, यो फ्याँकेर चाहिँ कुन तन्त्र ल्याउने?
अब रवि तन्त्र ल्याउने।
रवि तन्त्र भयो त, रवि मङ्गला भयो, हर्क बालेन सबै आयो त। अब यिनलाई सियारेर लैजाउँ आइया भइहाल्छ नि। हावातालमा परराष्ट्रिय नीति अर्का देशसँग छ, अर्थनीति अर्कोसँग।
अब रासपा त केही समय पछाडि त खोज्नुपर्ने अवस्थामा आउँदैछ रे, सुन्नु भएन तपाईँले?
को कसले को आउँछ, को आउँछ रासपा सिद्ध्याउनलाई?
धेरै व्यक्तिहरूले भनिरहेका छन्। को आइहाल्छन् नि, ओली लागिरहेका छन्, प्रचण्ड लागिरहेका छन्, नेपाली काङ्ग्रेस लागिरहेका छन्।
यिनी लागेर सिद्ध्दैन क्या, जनताले सिद्ध्याउनु पर्यो क्या। यिनी लागेर हुनेवाला केही छैन। तपाईँ हामीले चाहिँ सिद्ध्याउने हो नि त। यिनी भ्याउसाहरू दुईजनाले भन्दा सिद्धिन्छन्? रवि सिद्धिए के रासपा सिद्धिन्छ? रविको रासपा हो?
यहाँ त देखियो त्यस्तै,
खोयाको देखियो, कसरी देखियो? रवि सिद्धियो भने रासपा सिद्धिन्छ?
आफै गृहमन्त्री छन्, आफै पार्टी सभापति छन्,
रवि सिद्धियो, एक सेकेन्ड, एक सेकेन्ड, अनि अर्को सभापति आउँदैन, सोडिम छ
सोडिम नेपाली काङ्ग्रेसबाट गएका हुन् नि।
त। नेपाली काङ्ग्रेस खोया किन लगेको त अनि टाढा? अब जान्छन् त, पार्टीबाट जान्छन्, त्यस्तो हुँदैन क्या।
अब मिलन लिम्बू आउँदैछन् माओवादीबाट, फेरि
त्यो रवि सिद्धि त रासपा सिद्धिँदैन। तोसीमा जस्ता छन्, सोभिता गौतम जस्ता छन्, 20वटा अरू कस्ता कस्ता नेता छन्, हावातालमा बोल्नुहुन्छ गरेर। यी भिजिलान्तेले भन्दा सिद्धिन्छ?
रमेश खरेलले त्यागे रासपा।
माओवादी सिद्धियो, काङ्ग्रेस सिद्धियो, एमाले सिद्धियो।
रासपा किन त्यागे त रमेश खरेलले?
अब रमेश खरेलले त्यागे त समुद्रबाट एक लोटा पानी निकाल्दा समुद्र खाली हुँदैन, बनेको पार्टी कहिले सिद्धिँदैन।
ती व्यक्ति विचारहरू नमिलेरै हो नि होइन?
पुष्पलाग विचार गरेर भने लास्टमा एउटा मान्छेले भए पनि चलाउँछ क्या। सिद्धिन त सिद्धियो, अब घन्टी बजाउन छोडा भन्दै हिँड्दैछन् मान्छे। त्यो हामीलाई मतलब भएको कुरा होइन। रविले काम गर्न गएका छन्, रवि आवाज हुन्। अब रविले गर्न दिँदै दिँदैनन्, त्यहाँ रविलाई गाली गरेर हुन्छ? कुन ज्ञान
रविले जे गरे पनि ठिक गरे होइन तपाईँको विचारमा?
हो? उसले के राष्ट्रिय बेचेको छ? कसैकी छोरी बलात्कार गरेको छ? त्यहाँ गर्न दिनु पर्यो, लाने बित्तिकै ताता तेलमा चोबेको हुन्छ त्यहाँ।
उनले त निर्मला पन्तको 24 घन्टा 72 घन्टामा म गृहमन्त्री भइसके पछाडि 72 घन्टामा म यही दोषीलाई कारवाही गर्छु भनिरहेका, के गरे खोइ?
ती भन्ने कुरा हुन्, यस्तै हो नि त क्या। सुन्नु मिडिया दाजु, सुन्नु न मिडिया दाजुभाइहरू, उहाँ राजनीति खेलेर आउनुभएको भन्ने कुरा हुन्, त्यहाँभित्र त्यस्तो हुँदैन, सेटिङ हुनुहुन्छ, महिला हुनुहुँदैछ।
पदमा जानलाई त जे पनि बोलिदिने होइन?
ए अनि यो त यही भयो।
रवि पनि त्यस्तै रहेछ नि त अनि होइन?
को रवि लामिछाने कसरी त्यस्तो हो?
रवि लामिछाने रविकै मुखबाट भनेको होइन यो।
त रवि लामिछानेले त फाइल बोकेर जाँदा गर्न दिएन।
निर्मला पन्तको 72 घन्टामा म दोषी पत्ता लगाउँछु भने होइन।
यस्ता कुरा नगर्ने, दोषी पत्ता एउटा खानलाई पक्र्दा सुई हानेर भत्ता दिएर पठाए रविले, बिचरा रविले पक्र्न सक्छन्, त्यहाँ 100वटा रवि छिर्नुपर्छ। त्यस्तो नभन्नु, रविले जाने बित्तिकै सबै थोक गर्ने होइन।
उसो भए रवि कोही होइनन् होइन, उसो भए बच्चा हुन्, केटाकेटी हुन्।
होम मिनिस्टर सुन्नु न सुन्नु, होम मिनिस्टर गर्न दिनु पर्यो नि त। तपाईँहरू पकड भन्नुहुन्छ, पक्र्न दिनु परेन, उनले गर्न सक्ने त गरिरहेछन्।
सहकारी ठगीमा निष्पक्ष तरिकाले छानबिन गरौँ, छानबिन आयोग बनाऊ भनिरहेको छ नेपाली काङ्ग्रेस, तर रवि लामिछाने हुँदैन भनेर थुरथुर थुरथुर कामिरहेका छन् होइन।
अनि ए सुन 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 सुन, फेरि नेपाली काङ्ग्रेसमा आयो तिमीहरू। यो नेपाली काङ्ग्रेसकै सरकार थियो, 12 भाइले जीबी राईको केस निकाल्दा रविलाई हातकडी लगाओ भन्थे रविले। रविलाई गृहमन्त्री बनाउने यिनै हुन्, रविको राजीनामा माग्ने यिनै हुन्, उता फेरि ज्ञानेन्द्र शाही पनि लागे। भनेपछि यो देशमा को राम्रो युवा आउँछ त? अब बनाएका छैनन्, राजीनामा मागी गर्नु चाहिँ के? कामै गर्न नदिएपछि हेर्नु त त्यहाँ संसद अवरुद्ध छ। संसदमा पार्लियामेन्टमा कसको कुरा हुन्छ? देश र जनताको कुरा हुन्छ। त रविले भ्रष्टाचारीलाई पक्ड्यौँ भनेर फाइल बोकेर जाँदाखेरि गर्न नदिने कालो काङ्ग्रेसी, अनि रविले के गर्न सक्छन्? 90 सिटको पार्टी आन्दोलनमा छ, अनि कसले दियो त?
ए काङ्ग्रेसले गर्न दिएन, बालकृष्ण खाँडलाई ल छोड भनेर काङ्ग्रेसले भन्यो।
मेरी आमा, म त कुवा कुवा गरेर रुन मन लाग्छ मिडियाका अगाडि बसेर। मैले
रोइदिनुहोस् न त, तपाईँ मनका पीडाहरू पोखिदिनुहोस् आज।
तपाईँलाई अहिले के भने, रवि भनेका प्रचण्ड, सेरे, ओलीका बडीगार्ड हुन्। इलामको चुनावको लागि रातोरात सत्ता हटाएर कब्जा गरेर चाहिँ रविलाई जबरजस्ती गृहमन्त्री बनाइएको छ, बुझ्नु भएन? इनामको चुनाव पछाडि हेर्नु के के हुन्छ खेलमा, देशमा खेल के के हुन्छ हेर्दै जानु, बुझ्नुभयो नि तपाईँले? अनि राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही रोटी मात्रै सेक्ने यस्तो तरिकाले अब मन्त्री हुन बेर छैन राजेन्द्र लिङ्गदेन र ज्ञानेन्द्र शाही। यहाँ त्यो कला गर्दैछ यिनीहरूले, राजा ल्याइदिन्छु, राजा ल्याइदिन्छु, राजा सबैजना मान्छेहरू मन्त्री 84सम्म हुने हो, सब अरबदल हुन्छ नि यहाँ।
रासपा मात्रै बन्नुपर्ने मन्त्रीहरू सबै।
अनि 84को चुनावमा हामी थाहा हुन्छ।
अब यहाँ 1-2 महिनामा रासपा सरकारबाट बाहिरिने तयारीमा छ, तपाईँलाई थाहा छैन?
सुन न, त्यो कुर्सी खाली भयो, सुन्नु न, त्यो कुर्सी खाली भयो, अरू कुनै चोर बस्थ्यो, रविजी बसिदिनु भयो, किन गाली गर्ने? प्रधानमन्त्रीको अफर ठुक्राइदिनु भयो उहाँले, बुझिँदैन अलिकति कुरा। गरे गर्छन्, नगरे 84मा चुनाव लड्छन्, जिते भने प्रधानमन्त्री हुन्छन्, जितेनन् भने फेरि जान्छन् अमेरिका झोला बोकेर। हामीले उनको त्यत्रो विरोध गर्न जरुरी छैन, जनता जनार्दन हो, जनताले बुझ्ने कुरा हो।
ए उसो भए रविको विरोध नगरौँ, अन्य पार्टीका अन्य व्यक्तिहरूकै विरोध गर्दा भयो होइन।
विरोध भन्नाले उसले के गरे त? अब चोर पक्र्न दिँदैनन्, सुन्नु,
सहकारी ठगीमा छानबिन गरौँ भनिरहेका छन् क्या यहाँ।
कसैलाई पक्र्न दिँदैनन्। यहाँ पक्र्ने भयो एक महिना भयो, दुई चारजनालाई पक्रेर देखाउँदैनन्।
हामीलाई जिताउनुहोस्, हामी गर्छौँ किन भनेका त?
अनि के खोया गर्नु, त्यो अब त्यो गर्ने ठाउँैमा छैन, गर्छन्, समय
गृहमन्त्री छन् त भने पक्राउ गरोस् न।
बिस्तारै बिस्तारै हुन्छ नि त। तपाईँहरू एकैचोटि गएका छैनन्, गर गर कमसेकम 1-1.5 वर्ष पर्खिनु न, 1-1.5 वर्ष हेर्नु क्या।
समातेका त यहाँ छोडिरहेका छन्, यहाँ कमसेकम हुन्छ नि।
तपाईँहरू कति अब यस्तो यस्तो राजीनामा माग्दैछ ज्ञानेन्द्र शाही जस्तो युवाले युवाकै राजीनामा माग्दाखेरि तपाईँ हामीलाई अलिकति रुने, आज के भइरहेछ देश भनेर यसो आत्मा विचार गरेर रोऔँ त ल, एकछिन सोचौँ त। हामीले त्यो इलामको मुढा ल्याइदिएको छ, इलामको मुढामा बसेर टक्क चिया र कफी खाएर सोचौँ त।
यहाँ देशका लागि रुनेहरू थोरै छन् क्या
देशका लागि रुने कोही पनि छैन नि, सबै हामीलाई खुनको आँसु पियाउने मात्रै छन् यहाँनिर।
यहाँ। बरु यहाँ आफ्नो गर्लफ्रेन्डले बोयफ्रेन्डले धोका दियो भने रुनेहरू धेरै छन्।
आमामामामा फेरि गर्लफ्रेन्ड बोयफ्रेन्ड नजाम। सुन्नु, मैले तपाईँलाई के भन्दैछु भने देश कहाँ पुग्यो, देश कता गइराखेको छ, देशको अर्थनीति कता छ, देशको व्यवस्था नीति कहाँ छ, देशको सुरक्षा नीति कहाँ छ, के गर्दैछन् देशभित्र। सिंहदरबार हेर्नु लाज भइसक्यो देशमा, विश्वले के भन्छ भनिया, कुन दिन चाहिँ सिंहदरबारभित्र आज पनि अवरुद्ध, हिजो पनि अवरुद्ध, अस्ति पनि अवरुद्ध, चलेको 2-1.5 1 वर्ष क्रस भइसक्यो, कहिले जनताको कुरा हुँदैन, कहिले मुर्राको कुरा हुन्छ, कहिले सुनकाण्ड, कहिले क्यान्टोनमेन्ट घोटाला, कहिले कोरोना घोटाला, कहिले एनसिएल काण्ड, कहिले वाइट बडी काण्ड, कहिले बलात्कार काण्ड, यी काण्डै काण्ड, अब रवि काण्ड।
यो त रविकै कारणले भनिरहेका छन्।
ले गृहमन्त्री बनाएका छन्, गृहमन्त्री बनाएका छन्, हातकडी लगाएर राखेका छन्, कामै गर्न दिँदैनन् रविलाई।
सहकारी काण्ड।
जनताले पनि गाली गर्छन्, नेतालाई भित्र फाइदा भइराखेको छ। कमसे कम यिनले काम गर्न दिँदैन त हामीलाई थाहा छैन। रवि फाइल बोकेर पक्र्न खोज्दा काङ्ग्रेसले संसद अवरुद्ध गर्दा सब जनता उठेर आउनु पर्ने होइन, रविलाई काम गर्न दिएनन् भनेर अनि रविलाई गाली गर्ने हो त? यो ज्ञानेन्द्र शाहीलाई ठोक्नु परेन अब? यो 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 गगने भन्दा कम भयो त यो ज्ञानेन्द्र शाही? हावातालमा राजनीतिकको कुराले गृहमन्त्रीको राजीनामा, ऊ त राजनीति गर्दैछ, उसको पार्टी हो, उसले राजनीति गर्न ठिक छ, कुटाइ खान्छ, लट्ठी खान्छ, हिजो पनि खाएकै हो, सबैले खाएकै हो भने राज्यले त त्यसलाई साम्य गर्न खोज्छ, फुहारा हान्छ, असुल ग्यास हान्छ, टियर ग्यास हान्छ, किन जानु त्यहाँ?
हावातालमा त्यत्तिकै व्यवस्था चेन्ज हुन्छ?
गरिब जनताका छोराछोरीलाई गोली हानिन्छ होइन ताकि ताकि।
मुर्गा बनाउने यिनले यी जति ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेनले आफ्नो लागि गरेका बिचारीका जनता हेर त सब बर्बाद हुन्छ। हिजो दुर्गे प्रसाईले कतिचोटि आन्दोलन गर्यो, फाइदा उसले लियो, उसको सर्टिफिकेट लियो उसले। आज रवि रवि मेरो रवि भन्दैछ, सलाम गर्दै थियो। दुर्गे प्रसाईको दाइले बिहानै फोन गरेको थियो अनि मलाई, हेर त यहाँ यस्तो यस्तो समस्या देखा परेपछि
उसो भए रवि लामिछाने र ज्ञानेन्द्र शाही अब मिलेर अगाडि बढ्नुपर्छ कि पर्दैन?
पर्छ। मेरो दाजुभाइ ज्ञानेन्द्र शाहीज्यूलाई मैले बार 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 ढोगेको छु। एक त ज्ञानेन्द्र शाही राप्रपामा आउने पनि थिएनन्, उनलाई धेरै राज्यले दमन गर्यो, अभियन्ता बनेर हिँड्दा धेरै कुटो, हात भाँचो, टाउको फुटायो, बाध्यताले ऊ आएर राप्रपामा लागेका हुन्। आज तपाईँको त्यतिखेर रविले पार्टी खोलेका भए रवितिर जान्थे, आज आएर राप्रपामा आएर फँसेका छन् ज्ञानेन्द्र शाही। राम्रा राम्रा युवालाई चलखेल गरिन्छ, राम्रा राम्रा युवालाई अर्कातिर लगेर टसाइन्छ, एक हुन दिइँदैन। यो कुरा कमसेकम राजेन्द्र ज्ञानेन्द्रजीले त बुझ्नुपर्छ नि त। एउटा यत्रो होनहार व्यक्ति आज रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यो आवाज सुन्नुपर्दा कति दुख मनाउ लाग्छ। भोलि रवि ज्ञानेन्द्र शाही भयो भने रविले साथ दिनु पर्दैन, बालेनलाई साथ दिनुपर्छ, हर्कलाई आफै भन्थे हामी युवाहरू मिलेर जाउँ भनेर ज्ञानेन्द्र शाहीले भनेको होइन। कति खुसी भएका थियौँ हामी।
अब यहाँ रुनुपर्ने दिन आयो।
अब हेर्नु त यहाँ रुनु त रुने त्यसै दाजुभाइ 200 रुपियाँ केजी प्याज छ, 200 नयाँ सेक्सन आइसक्यो, छोराछोरीका पाठ्य पुस्तक बाहिर व्यापार बहनी हुँदैन, रोजगारी छैन, सबै बेरोजगारी छन्। रुनु परेन यार, हामीलाई दुःख छ त अनि भन्नु त ल।
ओके, हामी कार्यक्रममा अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
म सम्पूर्ण मेरा नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी धर्म जात वर्ग लिङ्गभन्दा माथि पार्टी माथि उठेर ज्ञानेन्द्र शाहीज्यू, राजेन्द्रज्यू, मेरा देशका मुख्य मुख्य नेता हो, केही सोच हाम्रा लागि प्लिज। रविलाई गाली नगर, काम गर्न दियाओ। अनि रविले काम गरेन भनेर जनताका बिचमा तिमीहरूले भ्रम फैलाइदिएका छौ, हे बुढा नेता हो। यति भन्दै म बिदा माग्छु। हस्त, thank you.